फागुन 21 नजिकिँदैछ। राजनैतिक दलहरू घोषणापत्र लेख्न व्यस्त छन्। तर सोच्नुहोस् त, के यी घोषणापत्रहरूले तपाईँले, मैले, हामी सबैले भोगिरहेका दैनिक वास्तविक समस्यालाई सम्बोधन गर्लान्? आज म तपाईँसँग नेपालको वास्तविक समस्या र घोषणापत्रमा के हुनुपर्छ भन्ने कुरा गर्न चाहन्छु। नमस्कार, म सुजन ओली। पहिले कुरा गरौँ, हामी सर्वसाधारण नेपालीले भोगिरहेका के छौँ। बिहान 7 बजे घरबाट निस्किनुभयो, कोटेश्वरबाट बानेश्वर पुग्न आधा घन्टा ट्राफिक जाममा, हरेक दिन घन्टौँ सडकमा बर्बाद। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात भन्नु भनेको भरिभराउ बस, झुन्डिएर यात्रा, कहिले सिट छैन, कहिले बस नै छैन। अनि स्वास्थ्य सेवा, बिहान 5 बजे उठेर अस्पताल जानुपर्छ, पालोमा बस्नुपर्छ, फेरि पनि डाक्टरले समय मिलेन भन्छ। सर्वसाधारण जाँचमा हजारौँ, अलिक गम्भीर भयो भने लाखौँ। मध्यमवर्गीय परिवारको त्रास त अस्पताल नै जानु। शिक्षा, निजी विद्यालयमा महिनाको 10-20 हजार, सार्वजनिक विद्यालयमा शिक्षक नै छैन। हाम्रा बच्चाहरू के पढ्दैछन्, कस्तो गुणस्तर पाइरहेका छन्, कसैलाई चासो नै छैन। अनि रोजगारी, मास्टर डिग्री लिएका युवाहरू घरमा बेरोजगार बसिरहेका छन्। दिनदिनै सयौँ युवा विदेश भाग्न बाध्य छन्। खाली देश हुँदैछ प्रतिभा, सपनाले, जोसले। पिउने पानी, चैत वैशाखमा घरमा खानेपानीको सङ्कट, ट्याङ्कर बोलाउनुपर्छ, लाइन बस्नुपर्छ। यी हाम्रा दैनिक समस्याहरू, यी हुन् हाम्रा वास्तविक पीडाहरू। अब कुरा गरौँ व्यवसाय गर्न खोज्नेहरूको पीडा के छ त। पहिले व्यवसाय दर्ता गर्नेदेखि झन्झट, एउटा कार्यालयबाट अर्को कार्यालय, एउटा काउन्टरबाट अर्को काउन्टर, कागजको थुप्रो, समयको बर्बादी अनि बीच बीचमा मिठाई खर्च। दोस्रो, करको बोझ, ठुलो कर तिर्नुपर्छ तर सेवा शून्य। सडक छैन, बिजुली छैन, पानी छैन, तर कर चाहिँ समयमै। तेस्रो, विद्युत र इन्धन महँगो, उत्पादन लागत बढ्छ, प्रतिस्पर्धा गर्न सक्दैनौँ। भारतीय र चिनिया सामान यहाँ सस्ता छन्, हाम्रा उत्पादन महँगो। चौथो, पूर्वाधार अभाव, सडक जर्जर, बिजुली अस्थिर, इन्टरनेट सुस्त, कसरी विश्वसँग प्रतिस्पर्धा गर्ने? यो हो निजी क्षेत्रको पीडा। यस्तो वातावरणमा व्यवसाय कसरी फल्ने? अब राष्ट्रिय तहको कुरा गरौँ। नेपालको अर्थतन्त्र पूर्ण रूपमा आयातमा निर्भर। सुईदेखि जहाजसम्म आयात, निर्यात शून्य, नगण्य। हरेक वर्ष खरबौँ रुपियाँको व्यापार घाटा, पैसा बाहिर जान्छ, भित्र आउँदैन। हाम्रो 65% जनसङ्ख्या कृषिमा निर्भर, तर कृषि क्षेत्र उपेक्षित। युवा खेतीबारी छाडेर सहर वा विदेश, खाद्य सुरक्षा खतरामा। पर्यटन, हिमाल छ, संस्कृति छ, सम्भावना अपार छ, तर पूर्वाधार छैन। अनि कूटनीति, भारत र चीनबीच सन्तुलन गर्न नसक्दा अहिले यताको दबाब, कहिले उताको। अमेरिकी सहयोग कार्यक्रम विवादमा, राष्ट्रिय हित के हो स्पष्ट छैन। दाताको सहायतामा निर्भर, आत्मनिर्भरता कहिले आउँछ थाहै छैन। यो हो राष्ट्रिय अवस्था, गम्भीर र चिन्ताजनक। यी चिन्ताका बीच बनिएको घोषणापत्रमा के चाहिन्छ? अब मूल प्रश्नमा आउँ। घोषणापत्रमा के हुनुपर्छ? पहिले बुझौँ। घोषणापत्र स्वप्नको बजार होइन, यो ठोस योजना हुनुपर्छ, कार्यान्वयन योग्य हुनुपर्छ, नापिने हुनुपर्छ, तत्काल समाधान योग्य विषयहरू। 1, काठमाडौँ उपत्यकाको यातायात समस्या। घोषणापत्रमा लेख्नुहोस्, 3 वर्षभित्र मेट्रो रेल सुरु हुन्छ वा 6 महिनाभित्र द्रुत बस सञ्चालन। नारा होइन, सीमा दिनुहोस्। 2, स्वास्थ्य सेवा। भन्नुहोस्, सबै सरकारी अस्पतालमा आधारभूत उपचार निशुल्क र गुणस्तरीय। 1 वर्षभित्र प्रत्येक अस्पतालमा डाक्टर, नर्स, औषधिको सुनिश्चितता। 3, रोजगारी। 5 वर्षमा 1 लाख रोजगारी सिर्जना, स्टार्टअपलाई ब्याज मुक्त ऋण, सिपयुक्त तालिम केन्द्र हरेक जिल्ला जिल्लामा। 4, मूल्य वृद्धि। कृषि उत्पादन दोब्बर गरी आयातमा निर्भरता घटाउने, किसानलाई न्यूनतम मूल्यको ग्यारेन्टी दिने, खाद्य भण्डार र वितरण प्रणाली सुदृढ बनाउने। 5, व्यवसाय वातावरण। सबै सरकारी सेवा अनलाइन, वान विन्डो सिस्टमलाई प्रभावकारी बनाउने, व्यवसाय दर्ता एक दिनमा सिद्ध्याउने, करको दर घटाउने तर दायरा बढाउने। दीर्घकालीन दृष्टिकोण। 1, आर्थिक नीति स्पष्ट हुन जरुरी छ, गर्न जरुरी छ। ऊर्जा, उद्योग, पर्यटन, कृषि र सूचना प्रविधि, यी चार स्तम्भ अर्थतन्त्र खडा गर्ने प्रमुख यन्त्रहरू हुन्। 2, निर्यात प्रवर्धन। मेड इन नेपाल ब्रान्ड विश्व बजारमा, 5 वर्षमा निर्यात दोब्बर। 3, कूटनीति। राष्ट्रिय हित सर्वोपरि, सबैसँग मित्रवत सम्बन्ध, सबैको सम्मान र आफ्नो स्वार्थ नबिर्से। 4, शिक्षा र स्वास्थ्य। बजेटले 25% शिक्षा र स्वास्थ्यमा, शिक्षकको तलब दोब्बर, सुविधा दोब्बर, जवाफदेहिता पनि दोब्बर। 5, भ्रष्टाचार। शून्य सहनशीलता। 6 महिनाभित्र कारवाही, सम्पत्ति विवरण सार्वजनिक, कालो सम्पत्ति जफत।
6, विदेशमा रहेका नेपाली फर्कने युवालाई स्टार्टअप अनुदान, सिप र पुँजी प्रयोग गर्ने वातावरण। सबैभन्दा महत्त्वपूर्ण कुरा, घोषणापत्रमा नापिने लक्ष्य चाहिन्छ। विकास गर्छौँ होइन, 5 वर्षमा प्रति व्यक्ति आय दोब्बर भन्नुहोस्। खुसियाली ल्याउँछौँ होइन, 3 वर्षमा बेरोजगारी दर 5%मा झार्छौँ भन्नुहोस्। सडक बनाउँछौँ होइन, 4 वर्षमा देशभर पक्की सडक बनाउँछौँ भन्नुहोस्। नापिने लक्ष्य राख्नुहोस्, यसको जिम्मेवारी लिनुहोस्, हासिल नगरे माफी माग्नुहोस्, जवाफ दिनुहोस्। साथीहरू, नेपाली जनता अब नारा सुन्न चाहँदैनन्, हामी काम देख्न चाहन्छौँ। घोषणापत्र वास्तविक समस्याको वास्तविक समाधान होस्। झुट्टा बाचा नचाहियो, ठोस प्रतिबद्धता चाहियो। नारा नचाहियो, योजना चाहियो। स्वप्न नचाहियो, कार्यान्वयन चाहियो। जुन दलले यथार्थपरक, कार्यान्वयन योग्य र नापिने लक्ष्यसहित घोषणापत्र ल्याउँछ, त्यसैले जनताको विश्वास पाउँछ। नत्र यो पटक पनि त्यही पुराना कथा दोहोरिनेछ। छनौट हाम्रो हो, निर्णय हाम्रो हो। सोच्नुहोस्, बुझ्नुहोस् अनि मतदान गर्नुहोस्। धन्यवाद।